नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्ट्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्ट्री रोड, कालिम्पोङ।
संविधानको धारा 243 एमको संरक्षण गर्नुपर्ने लोप्साङ तामाङको अपिल। गोजामुमो विनय खेमा नारी मोर्चालाई लिएर लिगल सेल गठन गरिएको नारी मोर्चा अध्यक्ष तारा लोहारको भनाई। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 9 अन्तर्गत सेवा सदनदेखि मङ्गलधाम क्षेत्रको बाटो मर्मती कार्यको गरियो शिलान्यास। अनि खरसाङको जनपुस्तकालय भवनमा स्वर्गीय भवानी शर्माको दोस्रो कविता कृति जीवन तृष्णाको लोकार्पण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
भारतीय गोर्खाहरूको सुरक्षा विषय संविधानको धारा 243 एममा दार्जिलिङ गोर्खा पार्वतीय परिषद मार्फत सुरक्षा दिइरहेको बताउँदै यस धाराको संरक्षण विषय सबैले कार्य गर्नुपर्ने कालेबुङ जीएनएलएफ वर्किङ कमिटी सदस्य लोप्साङ तामाङले अपिल गरेका छन्।
हामी यही निवेदन गर्न चाहन्छौँ कि 243 एमले, 243 एमले तपाईँ हामीलाई कतिसम्म सुरक्षित गरेर राखेको छ त्यो तपाईँहरूले थाहा छ। तर तपाईँले जनमानस तल्लो स्तरसम्म पनि पुर्याइदिने प्रचेष्टा गर्न सक्नुपर्छ, बुझाउनु पनि पर्छ। तपाईँले एउटा कुनै गोष्ठीहरू राखेर तपाईँहरूले नै आयोजन गरेर यसलाई 243 एमको के हो मूल्य भनेर तपाईँहरूले गरिदिनु भयो भने अझै राम्रो हुने थियो। हामी त जहिले पनि यहाँनिर अन्यलको अन्यलमै हामी चाहिँ लित्तीपित्ती भएर बसिरहने भन्ने प्रवत प्रथा बनिएर यो राजनीतिकहरू यहाँनिर भइरहेको छ। 26 नोभेम्बर 1949मा भारत ड्राफ्टिङ कमिटीहरूले त्यति बेलाका अब संविधान निर्माता के अरे बोधिसत्व भीमराव अम्बेडकरज्यूले भोलिको दिनमा राष्ट्रलाई सुम्पिदिएको हो संविधान, र 26 जनवरी 1950बाट लागू भएको कुरोहरू हो। त्यसैले गर्दाखेरि हामीलाई पुरा विश्वास छ संविधान भन्ने ठुलो चिजमा गोर्खा पार्वत्य परिषद भनेर अङ्कित हुनु पाउनु के मामुली कुरो थिएन र यत्रो ठुलो एउटा शब्द हुनु अङ्कित हुनु। र आज यसलाई पनि हाम्रो मान्छेले अदेखा गरेर आफूलाई नै फेरि कमजोर बनाएको हामीले अनुभूति गऱ्यौँ। र त्यसैले गर्दाखेरि यो 243 एमलाई चाहिँ हामी सबैले नै यसलाई बचाएर राख्न सक्नुपर्छ। यो हाम्रो के अरे कुल हो र यो किपट हो। आज गोर्खाहरूको किपट भनेर नै यसले एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनेर अङ्कित गरेको कुरोहरू छ र हामी यही आह्वान गर्छौँ। र अहिले भनौँ वर्तमानमा हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष श्रीमान अध्यक्ष मन घिसिङज्यू लगायत अजय एडवर्डज्यू उहाँहरू अहिले जनसम्पर्क अभियानमा हुनुहुन्छ। र अस्ति अब जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन बीजेपीले सङ्कल्प पत्रमा लिएको कुरोलाई लिएर नै त्यति बेला माग गरेको छ र सबैले नै त्यसलाई सम्मान गरेर हामीले राजु विष्टज्यूलाई के अरे सांसद बनाएर प्रतिनिधि बनाएर पठायौँ। अनि उहाँले पनि त्यो कार्य गरिरहेकै छ र पर्मानेन्ट सोल्युसन हुनुपर्छ भन्ने रूपमा। र त्यति बेला हाम्रो अध्यक्षज्यूले घर घर गएर हात जोडेको हो र उहाँले धेरै यात्राहरू गर्नुभयो र हामीलाई विश्वास छ सुभाष घिसिङज्यूले पनि पहिला यसरी नै आफ्नो बासथलो हुनुपर्छ भन्ने हुँदा कमान कमान छाता र गम्बुट लगाएर उहाँले हिँडेको हो। र त्यति सायद हिँड्ने राजनीतिक नेता छैन जस्तो हामीलाई लाग्छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नारी मोर्चाका सदस्यहरूलाई लिएर सोमबार सामाजिक तथा कानुनी सेल गठन गरिएको नारी मोर्चा केन्द्रीय सदस्य तारा लोहार लेप्चाले जानकारी गराएकी छन्।
विशेष गरेर यो जुन चाहिँ हामीले सभा गऱ्यौँ त्यसको नाम चाहिँ हामीले गोर्खा जनमुक्ति नारी मोर्चा Social and Legal Cell भनेर, अर्थात् सामाजिक अनि कानुनी कक्षा भनेर हामीले नामकरण गरेका छौँ। अनि यो भइसकेपछि अब विशेष गरेर यो जुन चाहिँ लिगल सेल छ, लिगल सेल कानुनी कक्ष जुन छ, त्यो चाहिँ अहिले हामीले के महसुस गर्दैछौँ भनेदेखिलाई कालिम्पोङ सहरमा मात्र होइन, गाउँ बस्तीमा पनि नारीहरू शोषित भइरहेका छन्। नारी मात्र होइन, मसिना हाम्रा छोरी चेलीहरू एकदमै शोषित भएका छन्। यसलाई हामी शोषित भन्नुको अर्थ यौन शोषण, यहाँ यौन शोषणको घटना औधी नै भइरहेको छ, बलात्कारको घटनाहरू औधी भइरहेको छ, तर तिनीहरू बोल्न सक्दैनन्। अनि थानामा गएर उनीहरूमाथि भएको जुन चाहिँ अत्याचार हुन्छ, अन्याय हुन्छ, उनीहरूको शारीरिक शोषण जुन हुन्छ, त्यो माथि उनीहरूले खुलेर त्यो थानाहरूमा बताउन सक्दैनन्। अब हामीले यो वुमेन्स सेल जुन चाहिँ छ, कानुनी कक्ष जुन चाहिँ खोलेको छौँ, त्यहाँ चाहिँ हामीले जतिजना हामी कर्मठ नारीहरूले यो संस्था खोलेका छौँ, त्यो संस्थामा हामीले हाम्रो नम्बरहरू दिएका छौँ, हाम्रो फोनका नम्बरहरू दिएका छौँ। अनि त्यो घटना घटेपछि तिनीहरूले हामीसँग सम्पर्क गर्नेछन् अनि उनीहरूको कुरा हामी सुन्नेछौँ अनि यसलाई हामीले अगाडि बढाएर लान सक्नेछौँ भन्ने सोचेर नै हामीले आज यो एउटा सभा राख्यौँ। अनि हामीले सभा मुताबिक हामीले यो गठन पनि गरेका छौँ। जुन चाहिँ बनिएको छ यो संस्था, यो संस्थाले चाहिँ अन्यायको विरुद्धमा आवाजहरू सुन्नेछन् अनि त्यसलाई चाहिँ ठिक निकायमा हामी पुर्याउने कोसिस गर्नेछौँ। प्रकारले कार्यकारिणी सदस्यहरूमा हामी यहाँ जतिजना बसेका छौँ, विशेष गरेर म्युनिसिपालिटीमा जतिजना कमिसनरहरू हुनुहुन्छ, ती कमिसनरहरूलाई चाहिँ हामीले कार्यकारिणी सदस्यको रूपमा हामीले राखेका छौँ। त्यो कमिटीमा सभाध्यक्ष म स्वयं तारा लोहार लेप्चा, सचिव लमु भोटिया, सहसचिव विनिता राई, बिमला छेत्री, कोषाध्यक्ष बबिता चौरासिया अनि सहकोषाध्यक्ष विनिता राई अनि कार्यकारिणी सदस्यहरूमा कल्पना तामाङ, मुन्ना लामा, छिरिङ भोटिया, निरूपा बराइली, रत्न पाख्रिन, सूर्यश्री घिमिरे, धनलक्ष्मी तामाङ अनि सुनिता भुजेल। यसरी हामीले राखेको छौँ। यो हामी सदस्यहरू बढाउँदै जानेछौँ।
कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 9 अन्तर्गत सेवा सदनदेखि मङ्गलधाम क्षेत्रको बाटो मर्मती कार्यको आज शिलान्यास गरिएको छ। नगरपालिका क्षेत्रभरि जीर्ण अवस्थामा रहेको बाटो मर्मती गर्ने पहल लिएर नगरपालिका विभागले टेन्डर गराई बाटो कार्पेटिङ गर्ने काम अघिबाटै सुरु गरिसकेको छ। यसरी नै 9 नम्बर वार्ड अन्तर्गत सेवा सदन छेउ कलवर्टदेखि मङ्गलधाम परिसरको बाटो मर्मती कार्य लिएर विभागले टेन्डर गराएका थिए, तर कुनै ठेकेदारले पनि टेन्डर नहाल्दा आखिर विभाग आफैले वार्डवासीको समस्यालाई ध्यानमा राखेर बाटो बनाउने काम हातमा लिएको हो, जसको शिलान्यास आज नगरपालिका उपाध्यक्ष एवं वार्ड पार्षद भीम अग्रवालको बाहुलीबाट गरिएको हो। यसरी आज शिलान्यास गरिएको बाटो सेवा सदनको कलभर्टदेखि क्याथोलिक चर्च छेउसम्म 5.5 मिटरको लम्बाइ रहेको छ भने जसलाई विभागले दुई चरणमा निर्माण गर्ने भएको छ भने पहिलो चरणको लागत 17 लाख रुपियाँ रहेको छ। यसरी आजबाट शिलान्यास गरिएको कार्य 15 देखि 20 दिनभित्र समाप्त गरिने बताइएको छ। शिलान्यास कार्यक्रममा अध्यक्ष रवि प्रधान लगायत विभिन्न वार्ड पार्षदहरू उपस्थित रहेका थिए। अध्यक्ष प्रधान अनि उपाध्यक्ष अग्रवालले बाटो निर्माण कार्य अवधि यातायातमा समस्या हुने हुनाले केही दिनको निम्ति नगरवासीले यसलाई सहयोग पुर्याइदिने अपिल गरेका छन्।
यहाँनिर एउटा टेन्डर गर्ने प्रक्रिया हुन्छ। त्यो टेन्डर गर्ने एक महिनाको समय दिएर पनि त्यो एक महिनाभित्रमा पनि कुनै पनि पार्टिसिपेन्ट गर्ने अथवा कन्ट्र्याक्टरहरूले, यो बिडरहरूले यहाँनिर बिड गरेन, जसले गर्दाखेरि यसलाई नगरपालिका बोर्डले नै हामीले नै यसलाई हठात बनाउनु पर्ने हुनाले यसलाई अब डिपार्टमेन्टली नै गर्नुपर्छ भन्ने प्रकारले गरेर चाहिँ हामीले यसलाई यो कुरालाई लिएर चाहिँ हामीले आजदेखि यो बाटोको थालनी गर्दैछौँ र यसमा हामीले डिपार्टमेन्टली नै हामी काम गर्छौँ र यसको काम स्टार्ट हुन्छ भनेदेखि यो मैला ढ्वाङ जहाँ चाहिँ एउटा कलभर्ट छ, त्यो कलभर्टदेखि जुन चाहिँ 9 नम्बर वार्ड पर्छ, यो 9 नम्बर वार्डको मेरो भाइस चेयरम्यान साहब यहीँ हुनुहुन्छ, उहाँकै वार्ड पर्छ र त्यो कलभर्टदेखि लिएर तपाईँको रेली रोडको जुन चाहिँ ढ्यान्डुपहरूको बिल्डिङ अस्ति जुन चाहिँ एउटा हादसा भएको थियो, त्यो जग्गासम्म चाहिँ क्याथोलिक चर्चको माथिसम्म चाहिँ यो बाटो बनिन्छ। र पहिलो चरणमा हामीले यसलाई कम्ती बजेटमै थाल्दैछौँ र यसको बादमा फेरि पनि हामीले एउटा स्किम बनाएर यसलाई ड्रेन सँगसँगै अलिक वालहरू पनि गर्नु छ, त्यसलाई लिएर सेकेन्ड फेज पनि गरेछौँ। र पहिलो चरणमा हामीले यसलाई 17 लाख रुपियाँ लगाएर चाहिँ एउटा म्यास्टिक, एउटा राहत पुऱ्याउनु चाहिँ एउटा सानो म्यास्टिक गरेर चाहिँ यो बाटोलाई एउटा हिँड्नु सक्ने बनाउने हाम्रो प्रयास नगरपालिका रहेको छ।
म योपालि सबभन्दा पहिला बोर्डलाई, हाम्रो बोर्डको जुन मेजोरिटीलाई धन्यवाद दिन चाहन्छु। उहाँको सरसल्लाहले आज बाटो हामीले बनाउन सक्यौँ, किनभने योभन्दा पहिला हामीले टेन्डर गरेको थियो वार्डमा, तर कसैले पनि टेन्डरलाई हालिदिएन। नहाल्दाखेरि चाहिँ डिपार्टमेन्टले नै हामीलाई बनाउँदैछौँ। यो रोड यति साह्रो बिजी छ, यहाँ हस्पिटल छ, तपाईँको भवन छ, मङ्गलधाम छ, यो बाटो एकदमै इम्पोर्टेन्ट भइरहेको थियो, हिँड्नु नसक्ने कन्डिसन थियो। र म मेरो जनतालाई, मेरो गाउँको वार्डलाई भन्दछु, यो बाटो बनाउँदाखेरि तपाईँले पनि सहयोग गराइदिनुहोस्, कसैले यसमा डिस्टर्ब नगरिदियोस्। अर्को म जति पनि गाडी यो बाटो जति हिँड्दैछ, हामी खोल्चा बनाउने पनि कोसिस गर्दछौँ र जति गाडी हिँड्दैछ उहाँलाई पनि भन्दैछौँ कि जति दिन यो बाटो बनाउनु लाग्छ त्यति दिनसम्म मात्र चाहिँ गाडी यो बाटो नहिँडाइदिनुहोस् भन्ने मेरो उहाँसँग अनुरोध छ।
खरसाङको गोर्खा जनपुस्तकालय भवनमा स्वर्गीय भवानी शर्माको दोस्रो कविता कृति जीवन तृष्णाको लोकार्पण गरिएको छ। भाषा सङ्ग्रामी बुद्धिमान प्रधान बमको अध्यक्षता र युग्मककार कालुसिंह रणपैलीको प्रमुख आतिथ्यमा सम्पन्न लोकार्पण कार्यक्रमलाई आशा मुखिया लामाले सञ्चालन गरेका थिए। कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरू खरसाङको विधायक डाक्टर रोहित शर्मा, साहित्यकारहरू पूर्ण गुरुङ, निरुपम, जीबी बल, देव भण्डारी, समाजसेवक टिटी लामा आदिको बाहुलीबाट उक्त जीवन तृष्णा नामक कविता सङ्ग्रह लोकार्पण गरिएको हो। कार्यक्रममा स्वर्गीय कवि भवानी शर्माको जीवनी उनकी पत्नी वसुन्धरा शर्माले राखेकी थिइन्। स्वर्गीय भवानी शर्माको जन्म 15 दिसम्बर 1950मा भएको थियो भने निधन 23 दिसम्बर 2018मा भएको थियो। उनले आकाशवाणीको खरसाङ र गान्तोक केन्द्रमा समाचार वाचकको रूपमा कार्य गरेका थिए। कार्यक्रममा कविहरू बालकृष्ण थामी, द्वारिका छेत्री, विराज थापा, मदना ओझा कालेबुङ र उषा किरण सत्यादर्शीले कविता पठन गरेका थिए। कार्यक्रममा उपस्थित सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई स्वर्गीय भवानी शर्माको परिवार पक्षबाट पत्नी वसुन्धरा शर्माको बाहुलीबाट सम्मान स्वरूप स्मृति चिन्ह प्रदान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि कालुसिंह रणपैलीले आफ्नो वक्तव्यमा भवानी शर्मा गतिशील व्यक्ति थिए भन्दै उनको 45वटा कविताहरूको सङ्कलन जीवन तृष्णा हो भनी बताएका छन्। उनले भवानी शर्माको व्यक्तित्व विशेष महत्त्वपूर्ण थियो, नेपाली साहित्यमा उनको छुट्टै पहिचान थियो, कारण उनले हरेक कविता नहेरी सुन्दर ढङ्गले वाचन गर्थे जुन उनको थियो भनी बताएका छन्। खस भारतीय हितकारी सम्मेलन नागरी फारम कार्यकारी समितिको सोमबार सभा नागरी फारम सामुदायिक भवनमा सम्पन्न गरिएको छ।
खस भारतीय हितकारी सम्मेलन नागरी फार्म कार्यकारी समितिको जरुरी सभा स्थानीय सार्वजनिक भवनमा सम्पन्न भएको थियो। एनबी रोकाको अध्यक्षतामा सचिव सञ्जय पुरीले सञ्चालन गरेको सभामा केन्द्रीय सदस्य टेकबहादुर छेत्री तथा शाखा समितिका पदाधिकारीहरूको उपस्थिति थियो। साङ्गठनिक विविध विषय चर्चा परिचर्चा गरिएपछि आयव्ययको फाटबारी प्रस्तुत गरिएको थियो भने सभामा जातीय प्रमाणपत्रबारे लामो चर्चा परिचर्चा गरिएको थियो। रेसिडेन्सियल एन्ड कास्ट सर्टिफिकेट केन्द्रीय समितिले इस्यु गर्ने कि आञ्चलिक वा शाखा समितिले इस्यु गर्ने भन्ने बारे वक्ताहरूले प्रश्नहरू राखेका थिए। केन्द्रीय समिति अधीनस्थ एकाधिक आञ्चलिक समिति भएकाले विभिन्न अञ्चलका अध्यक्ष र सचिव पनि अलग अलग व्यक्ति रहेको कारण उनीहरूले नै हस्ताक्षर गरेको प्रमाणपत्र विभागमा मान्य हुने नहुने बारे छलफल गरिएको थियो। केन्द्रीय समितिले आञ्चलिक समितिलाई प्रमाणपत्र इस्यु गर्ने निर्देश दिएको अनि आञ्चलिक समितिले अनुमोदन गरेको प्रमाणपत्र मान्य हुने जानकारी गराइयो। शाखा समितिको सिफारिसमा आञ्चलिक समितिले प्रमाणपत्र प्रदान गर्न सक्ने प्रावधान राखिएको पनि जानकारी गराइयो। यसरी नै केही वर्षदेखि थातीमा रहेको प्रत्येक 5 वर्षमा 75 वर्ष माथिका सदस्यहरूलाई सम्वर्धना जनाउने कार्यक्रम पुनः सुरु गर्ने अनि आगामी साधारण सभामा सम्वर्धना कार्यक्रम गर्ने प्रस्ताव पारित गरिएको छ।
सभामा यो जातीय प्रमाणपत्र जुन चाहिँ छ सम्मेलनले प्रदान गर्दै आएको, यो प्रमाणपत्र केन्द्रीय समितिले इस्यु गर्ने अथवा आञ्चलिक समितिले इस्यु गर्ने अथवा शाखा समितिले इस्यु गर्ने, यसबारेमा निकै लामो बहस भयो। वक्ताहरूले आफ्नो आफ्नो सुझावहरू राख्ने काम गरे। अनि अन्तमा आञ्चलिक समितिको सभापति अनि सचिवले अनुमोदन गरेर इस्यु गरेको प्रमाणपत्र चल्ने भन्ने कुरो केन्द्रीय समितिले दिएको निर्देश हो भन्ने बारे पनि जानकारी गराइयो।
सिलिगुडीमा नर्थ बेङ्गल आर्टिस्ट फोरम गिल्डको पुनर्गठन गरिएको छ।
अध्यक्ष प्रदीप दासको अध्यक्षतामा हाकिमपाडाको नवोदित क्लबमा बसेको सभाले यो नयाँ कार्यकारी समिति पुनर्गठन गरेको छ। स्मरण गराइन्छ, यो फोरमको गठन एक वर्ष अघि गरिएको थियो अनि यसका अध्यक्ष प्रदीप दास र महासचिव विनय घोषको नेतृत्वमा 38 जना कलाकारहरू सङ्गठित भएर काम गरिरहेका थिए। क्रमशः सदस्यहरू थपिँदै गएर अहिलेसम्म 50 भन्दा बढी सङ्ख्यामा कलाकारहरूले सदस्यता लिएका छन्। सभामा महासचिव विनय घोषले आजसम्म फोरमले गरेको विभिन्न काम कुराको जानकारी गराउँदै सचिवको प्रतिवेदन पेश गरेका थिए। अन्तमा अध्यक्ष प्रदीप दासले आफ्नो समापन वक्तव्य राखेपछि पहिलो कार्यकारी समिति विघटन गरिएको थियो। दोस्रो कार्यकालको लागि कार्यकारी समितिको गठन गरिने क्रममा पूर्व अध्यक्ष प्रदीप दासले आफू अन्य कामले व्यस्त रहनु परेकाले नयाँ कार्यकारी समितिमा सल्लाहकारको रूपमा मात्रै रहने अनि चुनावमा नउठ्ने घोषणा गरेका छन्। त्यसपछि 13 जनाको नयाँ कार्यकारी समितिको लागि गरिएको चुनावमा अध्यक्षको रूपमा श्यामाप्रसाद मजुमदार, उपाध्यक्षद्वय कौशिक सेन अनि राजु शशाङ्कर, महासचिवको पदमा सबैभन्दा बढी मत पाएर विनय घोष महासचिवको पदमा पुनर्निर्वाचित भएका छन्। नवनिर्वाचित कार्यकारी समितिले चाँडै सिलगढीमा भव्य सांस्कृतिक कार्यक्रम आयोजना गर्ने पनि भएको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
संविधानको धारा 243 एमको संरक्षण गर्नुपर्ने लोप्साङ तामाङको अपिल। गोजामुमो विनय खेमा नारी मोर्चालाई लिएर लिगल सेल गठन गरिएको नारी मोर्चा अध्यक्ष तारा लोहारको भनाई। कालेबुङ नगरपालिकाद्वारा वार्ड नम्बर 9 अन्तर्गत सेवा सदनदेखि मङ्गलधाम क्षेत्रको बाटो मर्मती कार्यको गरियो शिलान्यास। अनि खरसाङको जनपुस्तकालय भवनमा स्वर्गीय भवानी शर्माको दोस्रो कविता कृति जीवन तृष्णाको लोकार्पण। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
अन्त्येष्टि कार्यको सूचना। पूर्व फरेस्ट रेन्ज अफिसर अर्जुन मुखियाको गत 14 नोभेम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 26 नोभेम्बर 2019 मंगलबारको दिन रिङ्किङपङ रोड, लामादिम होटल नजिक निज वासस्थानमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तक लगायत शवयात्रामा सामेल महानुभावहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत, मीरा मुखिया पत्नी, रजु मुखिया, करुणा मुखिया छोरीहरू, किरण मुखिया, महेन्द्र मुखिया भाइहरू, देवी राई, शारदा राई, सरिता बराइली बहिनीहरू, जेडिएल राई नाति एवं समस्त शोकाकुल परिवार। Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Who Cares presents Valentine's Voice of the Year Season 4. Audition is going on 14th December 2019 at Kalimpong. Winner will get the cash prize of amount 25,000. So hurry up. To register your name, please SMS or WhatsApp us. Write just your name and address. Registration fees rupees 250 only. For more details, dial the numbers 8159963056 and 9593600186.
Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles, उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिंग। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire.
We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जनवृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong.
यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Aptnic School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithila Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ।
यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।